हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली सामसुङले आफ्नो A70 र A51 लाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। A51 को बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ, जुन चाहिँ एक घन्टा पहिला मैले चाहिँ पोस्ट गरेको थिएँ, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यसको साथसाथ चाहिँ हामीले चाहिँ नेपालकै पहिलो हर्षा चाहिँ अफिसियली चाहिँ A51 को हामीले चाहिँ ह्यान्ड्स अन भिडियोहरूलाई पनि बनाएका छौँ, जुन अनबक्सिङ भिडियो पनि बनाएका छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। एकदमै राम्रो मोबाइल रहेको छ, त्यसको डिजाइन र लुक्सहरू चाहिँ एकदमै राम्रो रहेको छ। भनेपछि यो भिडियोमा हामीले कुरा गर्नेछौँ A71 का कन्फिगरेसन, यसका डिजाइन, लुक्सहरू र नेपाली मार्केटमा यसको प्राइस चाहिँ के कति छ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी A71 र A51 लाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ फाइनल्ली। र तपाईहरुले चाहिँ A51 को बारेमा चाहिँ हाम्रो भिडियोमा पनि हेर्नुहोला, विभिन्न भिडियोहरू हामीले बनाएका थियौँ यसका कन्फिगरेसनको बारेमा, साथमा चाहिँ अनबक्सिङ पनि मैले गरेको छु। तपाईहरुले चाहिँ त्यो अनबक्सिङ पनि यो डिस्क्रिप्सनको तल चाहिँ हेर्न सक्नुहुनेछ। र A51 को बारेमा पनि अलरेडी नै भिडियो बनाएका छौँ। A71 को यदि हामीले कुरा गर्ने हो भने चाहिँ पर्सनली चाहिँ मलाई पनि एकदमै मन पर्यो। क्यामेरा, डिजाइन, लुक्स, ब्याट्री, यसको सम्पूर्ण कुराहरू चाहिँ एकदमै राम्रो रहेको छ के। यदि हामीले यिनीहरूको क्यामेराकै कुरा गर्ने भने चाहिँ मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ भनेपछि सेल्फी क्यामेरा चाहिँ 32 मेगा पिक्सलको रहेको छ भने चाहिँ वा हो न, एकदमै राम्रो क्यामेरा रहेको छ। डेफिनेटली सामसुङको मोबाइल हो, यसको डिस्प्लेको त हामीले कुरै नगरौँ। यसमा पनि हामीले चाहिँ 6.7 इन्चको फुल HD plus S AMOLED display देख्न सक्नेछौँ। भने यसमा चाहिँ पञ्च होल डिस्प्ले रहेको छ। सामसुङकै भाषामा भन्ने हो भने चाहिँ इन्फिनिटी ओ डिस्प्ले रहेको छ। यदि हामीले डिजाइनकै कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ उनीहरूकै आफ्नै सामसुङ ग्यालेक्सीको नोट सिरिजको जुन चाहिँ नोट 10 को डिजाइन रहेको छ, एकदमै युनिक डिजाइन रहेको छ। र यसमा हामीले चाहिँ 32 मेगा पिक्सलको क्यामेरालाई देख्न सकिन्छ। तपाईँ चाहिँ टिकटक बनाउनुहुन्छ या तपाईँ चाहिँ सेल्फी लभर हुनुहुन्छ, तपाईँको लागि चाहिँ एकदमै राम्रो होला। यसको डिस्प्लेको त कुरै नगर्नुहोस्। यसको साथसाथै हामी यिनीहरूको चाहिँ क्यामेराकै कुरा गर्ने हो भने चाहिँ मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। भनेपछि 5 मेगा पिक्सलको हामीले माइक्रो सेन्सर देख्न सक्नेछौँ, जसको एपर्चर f2.4 को रहेको छ। र 12 मेगा पिक्सलको अल्ट्रा वाइड सेन्सर पनि रहेको छ, जसको एपर्चर f2.2 कै रहेको छ। भनेपछि 5 मेगा पिक्सलको हामीले चाहिँ डेप्थ सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपर्चर f2.2 कै रहेको छ। र यिनीहरूले आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ। अब हामीले कुरा गरौँ यसको प्रोसेसरको बारेमा चाहिँ। सामसुङ A71 मा चाहिँ स्न्यापड्रागन 730 को प्रोसेसर रहेको छ भनेपछि एड्रिनो 618 को चाहिँ GPU रहेको छ। तपाईँले चाहिँ पब्जीलाई पनि राम्रो तरिकाले यी मोबाइलमा चाहिँ खेल्न सक्नुहुनेछ। यदि हामीले यिनीहरूको ऱ्याम र रोमको कुरा गर्ने चाहिँ इन्टरनेसनल भेरिएन्समा चाहिँ दुईवटा भेरिएन्समा आउँछ भने चाहिँ नेपालमा चाहिँ उनीहरूले चाहिँ 8 जीबीको ऱ्याम र 128 जीबी स्टोरेजवाला मात्र लन्च गरेका छन्। र तपाईँले सजिलो तरिकाले 512 जीबीसम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ through the micro SD card। यदि हामीले अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने चाहिँ डेफिनेटली नयाँ मोबाइल एन्ड्रोइड 10 हामीले देख्न सक्नेछौँ। सामसुङको वान UI 2.0 पनि यसमा रहेको छ र सामसुङको UI पनि एकदमै राम्रो हुन्छ। तपाईँ मध्ये धेरै जसो साथीहरूलाई थाहा नै छ, जसले चाहिँ सामसुङको मोबाइलहरूलाई चाहिँ युज गरिराख्नु भएको छ। यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ ब्याट्री पनि यसमा राम्रै रहेको छ, जुन चाहिँ 4500 एमएचको ब्याट्री रहेको छ भने चाहिँ 25 वाटको फास्ट चार्जर जुन हुन्छ त्यो पनि तपाईँहरूले चाहिँ बक्सभित्र पाउन सक्नुहुन्छ। र रेगुलर र नर्मल सेन्सरको साथमा यसमा पनि हामीले चाहिँ अप्टिकल फिङ्गरप्रिन्टलाई देख्न सक्छौँ भने चाहिँ 3.5 एमएमको हेडसेट ज्याक पनि रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। तपाईँहरूमध्ये धेरै साथीहरू चाहिँ 3.5 एमएम जुन हेडसेट ज्याक रहेको छ त्यसको बारेमा त थाहा नै छ, एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। हामी चाहिँ स्पिकर आउट गर्दाखेरि विभिन्न कुराहरूमा चाहिँ 3.5 एमएमको ज्याकले चाहिँ एकदमै राम्रो चाहिँ काम गरेको हुन्छ। ओभरअल यदि हामी चाहिँ सामसुङ ग्यालेक्सी A71 को कुरा गर्ने हो भने चाहिँ डिजाइन वाइज, लुक्सहरू भएको, यसको कन्फिगरेसनहरू सम्पूर्ण कुराहरू चाहिँ एकदमै राम्रो रहेको छ। पर्सनली पनि मलाई यसको डिस्प्ले र क्यामेराहरू चाहिँ एकदमै मन पर्यो, जुन चाहिँ हाम्रो चाहिँ मेन क्यामेरा 64 मेगा पिक्सलको रहेको छ, 32 मेगा पिक्सलको हाम्रो सेल्फी क्यामेरा रहेको छ। यसको डिस्प्ले सुपर अमोलेड प्लस होइन, फुल HD display हामीले देख्न सक्छौँ भनेपछि यसको ब्याट्री पनि 4500 एमएचको रहेको छ। र डिजाइन र लुक्सको कुरा गर्ने चाहिँ प्रिमियम डिजाइन रहेको छ, जुन चाहिँ यिनीहरूको नोट 10 रहेको छ। अब हामीले कुरा गरौँ यिनीहरूको प्राइसको बारेमा। नेपालमा चाहिँ यिनीहरूले चाहिँ एउटा भेरिएन्ट मात्र लन्च गरेका छन्, जुन चाहिँ 8 जीबीको ऱ्याम 128 जीबी स्टोरेजवाला रहेको छ भने चाहिँ जसको प्राइस चाहिँ नेपालमा चाहिँ 49,999 रहेको छ। र साथीहरू, तपाईँले सामसुङको सामसुङ ग्यालेक्सी A51 र A71 लाई चाहिँ नेपालमा चाहिँ अफलाइन तथा अनलाइन मार्केटबाट सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ सामसुङ ग्यालेक्सी A71 को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई।
लाग्छ तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईहरु चाहिँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानलमा सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। तिनवटा अप्सन आउँछ नि, अल भन्नेमा तपाईले थिचिहाल्नु होला, किनभनेपछि तपाईले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.